साथीहरू, आज हामी तपाईहरु समक्ष पछिल्लो समयमा विज्ञान जगतका केही रोचक तथा जानकारीमूलक खोज तथा आविष्कारका सम्बन्धमा कुरा गर्दैछौँ। पछिल्लो समयसम्म आइपुग्दा वैज्ञानिकहरूले केही आश्चर्यजनक खोजहरू गरेका छन्। आउनुहोस् यसै सम्बन्धमा चर्चा गरौँ। साथीहरू, वैज्ञानिकले हालै मात्र के पत्ता लगाएका छन् भने यम ग्रहभन्दा पछाडि पनि अर्को यस्तो ग्रह रहेको छ जसलाई वैज्ञानिकहरूले प्लानेट 9 भनेर भनेका छन्। गणितीय आकार अनुसार शोधकर्ताहरूले उक्त पिण्ड पृथ्वीभन्दा झन्डै 10 गुणा ठुलो रहेको र त्यसले सूर्यलाई परिक्रमा गर्न 10 देखि 20 हजार वर्षसम्म लाग्ने गर्दछ भन्ने तथ्य पहिल्याएका छन्। त्यस्तै गरी खोजकर्ताहरूले पृथ्वी जस्तै अर्को पनि आकाशीय पिण्ड रहेको तथ्य बाहिर ल्याएका छन् जसलाई प्रोक्सिमा बी भनेर नाम दिइएको छ। उक्त पिण्ड पृथ्वीभन्दा करिब 4.2 प्रकाश वर्ष टाढा रहेको छ। त्यस्तै अनुसन्धानकर्ताहरूले उच्च तापक्रम युक्त एउटा आकाशीय पिण्ड रहेको पत्ता लगाएका छन् जुन सूर्यभन्दा 570 अर्ब गुणा चम्किलो रहेको छ, जसले भौतिक विज्ञानको सीमित शक्तिको मान्यतालाई पर धकेलिदिने विश्वास गरिएको छ। त्यस्तै चिनिया वैज्ञानिकहरूले भजना फेमिबोनको सम्बन्धमा केही महत्त्वपूर्ण तथ्य फेला पारेका छन्। यो यस्तो तत्त्व हो जसले क्वान्टम गणनामा क्रान्ति ल्याउने विश्वास गरिएको छ। त्यस्तै शोधकर्ताहरू यो निष्कर्षमा पुगेका छन् कि पहिला अनभिज्ञ रहेको सब एटमिक पार्टिकल अस्तित्वमा रहेको छ, जसले पाँचौं फन्डामेन्टल फोर्स अफ नेचर अर्थात् पाँचौं प्राकृतिक आधारभूत शक्ति रहेको तर्फ इसारा गर्दछ। त्यस्तै गरी नासाका वैज्ञानिकहरूले हालै मात्र एउटा मिनी चन्द्रमा पनि रहेको कुरा पत्ता लगाएका छन् जसले सूर्यलाई वर्षौंदेखि परिक्रमा गर्दै आइरहेको वैज्ञानिकहरूको दाबी रहेको छ। त्यस्तै वैज्ञानिकहरू एलएसडीमा आधारित मस्तिष्कको तस्बिर खिच्न सफल भएका छन् जुन विज्ञान जगतमा प्रथम पटक सफल भएको हो। साथीहरू, आज हामी तपाईहरु समक्ष पछिल्लो समयमा विज्ञान जगतका केही